फ्ल्यासब्याकमा आज 92-93 दिन भइसक्यो। 132 को धारामा गयो एउटा, तपाईँले त्यसलाई व्याख्या गर्नु पर्यो। हुन त यसलाई पटक पटक धेरै कानुनविदहरूले व्याख्या गरिरहेछन्। त्यस्तै गरी 61 को धारा 4 र 5 को पनि व्याख्या गरिरहेछन्। अनि त्यसै गरी यो तपाईँको अहिले कस्तो भन्दाखेरि एकदमै के सरकार हो होइन, कस्तो कस्तो अब तपाईँको सभामुख आएर बस्दैछन्, राष्ट्रपति बस्छन्, अरू प्रधानमन्त्री अर्कै हुनुपर्ने थियो, जुन जनताले चुनेर लगेको थियो अर्कै प्रधानमन्त्री छन् डक्ट्रिन अफ नेसेसिटीबाट। अनि हामी आम जनताले बुझ्दै बुझ्दैन यो कुरा के हो त, यो सही सरकार हो या के हो त? यो हेर्नुहोस्, अब प्रदेश मजासदाले प्रदेश प्रमुखहरूसँग प्रधानमन्त्री वार्ता गर्नुहुन्छ भनेपछि यो के हो खास चाहिँ नि, कसरी यसलाई अलिकति यो सही ट्र्याकमा छ त यो देश अथवा के हो त यो अलिकति तपाईँ कानुनको
यस्तो छ, अब हामी चाहिँ एक्स्ट्राअर्डिनरी टाइममा छौँ। एक्स्ट्राअर्डिनरी टाइमले के गर्छ भने एक्स्ट्राअर्डिनरी मेजर्स रिक्वायर गर्छ। त्यहाँ चाहिँ के छ भने नर्मल उहरू काम लाग्दैन। कहिलेकाहीँ के छ भने पाइलटले जहाज चलाउँदाखेरि जब अब ल्यान्ड हुनै नसक्ने स्थिति भयो भने गएर फोर्स ल्यान्डिङ पनि गर्नुपर्ने हुन्छ, होइन?
मेडे भनिकन।
होइन, एक्ज्याक्टली। अब त्यहाँ चाहिँ किन दुर्घटनाबाट सकेसम्म कम क्षति गराउनु पर्यो, सकेसम्म चाहिँ के छ भने यात्रुहरूको ज्यान बचाउनु पर्यो, कमभन्दा कम क्षति हुनु पर्यो एउटा फोर्स। त्यस कारण अहिलेको यो चाहिँ जुन निकास हो यो चाहिँ के छ भने नर्मल यो होइन, नर्मल होइन। संविधानले यसको परिकल्पनै गरेको छैन। संविधानले चाहिँ के पनि परिकल्पना गरेको थिएन भने राज्यका तिनटै अङ्गहरू ध्वस्त बनाइनेछन् भनेर संविधानले परिकल्पना गरेको थिएन। नेपालमा धेरै आन्दोलनहरू भएको मुलुकमध्ये नेपाल पनि पर्छ। हरेक 10 वर्षमा कुनै न कुनै ठुलो आन्दोलन हुने नै गर्छ। ठुल्ठुलो क्रान्ति पनि नेपालमा भएको छ। संसारका कम मात्र यस्तो देशहरू छन् जहाँ यति धेरै क्रान्ति, यति धेरै आन्दोलन, हाम्रो त पिरियोडिक जस्तो छ, 10 वर्षमा एउटा ठुलो चाहिँ आन्दोलन हुन्छ। तर अहिलेसम्मको आन्दोलनमा, क्रान्तिमा पनि यो चाहिँ कसैले पनि परिकल्पना गरेको थिएन कि राज्यको तिनवटै अङ्गहरूमा चाहिँ यसरी सिस्टमेटिक ढङ्गले यसरी चाहिँ ध्वस्त बनाइनेछ, सारा चाहिँ संविधानका झ्याल ढोकाहरू बन्द गरिनेछ, पार्लियामेन्टेरियनहरू प्रधानमन्त्री आफै भूमिगत हुनेछ।